आकस्मिक घटनाहरू मानिसको जिन्दगीमा घटिनै रहन्छन्। यस्ता कतिपय घटनाहरू तनावदायी पनि हुन्छन्, कतिपय घटनाहरू क्षणिकमय पनि हुन्छन्। तर यी क्षणिक घटनाहरूबाट सही प्रकारले निकास नपाएमा यिनका आफ्नै निकै भयानक पनि हुन सक्दछन्। तीव्र क्षति तनावले मानिसको राम्ररी सोच्न सक्ने क्षमतामा ह्रास गर्दछ, असर गर्दछन्। फलस्वरूप निर्णय लिन सक्ने क्षमतामा ह्रास आउँदछन्। आत्तिएर मानिसले गलत निर्णय लिन पुग्ने पनि हुन सक्छ र परिणाम भयावह र दूरगामी हुन पनि सक्दछ। उदाहरणका लागि पहिले कुनै मानिस समस्या नभएको मानिसले एक्कासी तनावको कारणले आत्महत्या पनि गर्न सक्दछन्। धेरैजसो तनावहरू हामी सजिलै वहन गर्न सक्दछौँ भने केही तनावहरूले हामीलाई निकै मानसिक कसरत गराउँदछन्। त्यस्तै हामीमध्ये कति ससाना तनावले नै निकै गल्दछौँ भने कोही चाहिँ निकै ठुला तनावहरूको सामना हाँसी हाँसी पनि गर्न सक्दछन्। यी फरकका पछाडि हामीले बाल्यकालको भोगाई अथवा सिकेका कुराहरूबाट तनाव वहन गर्ने तरिकाहरू व्यक्तिपिच्छे फरक फरक हुनु हो। तनाव वहन गर्ने विभिन्न तरिकाहरू हुन्छन्। यी तरिकाहरूलाई दुई वर्गमा विभाजन गर्न सकिन्छ, सही र गलत तनाव वहन गर्ने तरिकाहरू। वास्तवमा यी दुवै प्रकारका तरिकाहरू हामीले दैनिक जीवनमा प्रयोग गरिरहेकै तरिकाहरू हुन्, तर यी तरिकाहरूका बारेमा हामी सहज भएर सोच्दैनौँ, जसले फलस्वरूप बेला बखतमा हामी निकै गलत तरिकाहरूको प्रयोग गरिरहेका हुन्छौँ र यसले हामी दुःख पाइरहेका हुन्छौँ। तनाव वहन गर्ने सही तरिकाहरू यस प्रकार रहेका छन्। समस्या कसरी समाधान गर्ने भनेर उपायहरूको बारेमा सोच्नु, अर्को तनावको बारेमा छलफल गर्नु, अरूसँग सहायता माग्नु, आवश्यक सूचनाहरू सङ्कलन गर्नु, तनावको सामना गर्नु तथा तनावप्रति पलायनवादी दृष्टिकोण नराख्नु, अर्को व्यक्ति सामु भावना पोख्नु। यदि तनावलाई नसोच्दा नै आफूलाई फाइदा छ भने सो घटनालाई नसम्झने कोसिस गर्नुहोस्। तनावदायी घटना जस्तो सुकै भए पनि त्यसलाई सकारात्मक शिक्षा लिन खोज्नुहोस्। तनाव वहन गर्ने गलत तरिकाहरू यस प्रकार रहेका छन्। रक्सी तथा लागु पदार्थ सेवन गर्नु, आफैले आफूलाई हानि पुर्याउनु जस्तै विष सेवन गर्नु, आफ्नो शरीरमा ब्लेडले काट्नु, जिउमा घाउ पार्नु, आत्महत्या गर्नु, तनावलाई थेग्न नसकेर हिंस्रक व्यवहार देखाउनु, अत्यधिक मात्रामा भावुक हुनु। गलत तरिकाहरू यस्ता रहेका छन्। तनाव वहन गर्ने गलत तरिकाहरूको प्रयोग गर्दा तत्काललाई राहत प्राप्त भए पनि दीर्घकालीन रूपमा अप्ठ्यारा सिर्जना गर्दछन्। आकस्मिक तनावलाई सही निकास दिनु नै पछि उत्पन्न हुन सक्ने भयानक परिणामलाई टार्ने उपाय हो। सामाजिक परिस्थितिको नियन्त्रण आफ्नो हातमा नहुनु पनि सक्दछ, तर सही प्रकारको तनाव वहन गर्ने तरिकाको प्रयोगले परिस्थितिले गर्दा आफूमा पर्ने असर चाहिँ हामी आफ्नो नियन्त्रणमा पार्न सक्दछौँ।